यतिको मजा चाहिँ यो अन्डरपासमा हुन्छ क्या हामी हिँडिसकेपछि फेरि। ओहो हो।
Hello guys, good morning, welcome back to my new vlog. Guys, तपाईँहरू आरामै हुनुहुन्छ होला, म एकदमै ठिक छु गाइस। र गाइस, आज चाहिँ 3-4 दिनको ग्यापपछि, 4 दिन जति भयो, 4 दिनको ग्यापपछि हामी आज ब्लग बनाउन जाँदैछौँ। र जान लागेको एउटा एकदमै इम्पोर्टेन्ट कामको लागि जाँदैछौँ। आज चाहिँ हामी सेक्टर 18मा म अनि सागर दुईजना भएर हामी जाँदैछौँ। सागरको बाइकमा चाहिँ खै त्यो अलिकति त्यो मिटरमा यताउता प्रब्लम भएको छ, मिटरमा एबिएसमा के के चिजमा हो प्रब्लम भएको छ, त्यही कारणले त्यो चाहिँ ठिक गर्न जाँदैछौँ। र सागरको चाहिँ बाइकको बडी पार्टमा पनि अलिकति ड्यामेज भएको छ, त्यहाँ हल्का फुल्का टक्कर लागेको थियो अनि त्यसमा ड्यामेज भएको छ। तपाईँलाई चाहिँ के भएको छ अनि के के खराब भएको छ तपाईँहरू सबै देखाउने छु, भिडियो लास्ट तक हेर्नु होला। सागरको चाहिँ NS 400 G तपाईँलाई थाहै छ होइन, त्यो बाइक हो। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। त्यही गाइस, ल अब चाहिँ बाटोमा मिलाउँला है त गाइस, गफ गर्दै मजा गर्दै जानुपर्छ।
बिबु निक्लो निक्लो निक्लो, अहिले पछाडि पछि लाग्छ, अहिले त पछि लाग्छ क्या निस्क। जय शम्भु। राइट गाइस, हामी चाहिँ निस्किसकेका छौँ है त। सर र हामी दुईजना भएर चाहिँ राइडमा निस्किसकेका छौँ गाइस। राइडमा भन्दा नि अलिकति काम छ, त्यो कामको लागि निस्किसकेका छौँ है त। एक दुई ठाउँ जानुपर्ने छ। ल तपाईँहरूले भिड देख्न सक्नुहुन्छ, भिड देख्न सक्नुहुन्छ। ल आज चाहिँ हामी धेरै दिनपछि राइडमा निस्किसकेका छौँ। हाम्रो चाहिँ एकदमै आज इम्पोर्टेन्ट कामको लागि जाँदैछौँ। तपाईँलाई चाहिँ काम के हो एकछिनपछि बताउने छु है त। पछाडि टक्क सागर आइरहन्। यहाँ कन्स्ट्रक्सनको काम यति छिटो हुन्छ, यति छिटो हुन्छ, लास्टै छिटो क्या। ल अहिले चाहिँ रोड यति बेला खाली रहेछ, सट्टै खिचिहालौँ त। आहाहाहा, मगा लाडले मान्छ क्या भिड छ यार, रोड काट्नै मुस्किल यार। ओहो हो, यहाँ के भयो, एक्सिडेन्ट भयो क्या? ए होइन रहेछ। ओहो हो, ल ल ल, बवाल बवाल बवाल, सारा मजाले आएको नै। ल गाइस, आज चाहिँ हामीले काममा जाँदैछौँ। के कामले भन्दाखेरि चाहिँ आज हामी जाने लागेको काम चाहिँ ल फेरि यहाँ अर्को बत्ती लागेको छ। यस्तो बत्तीमा जाममा बस्नु पऱ्यो नि त। ल अब हाम्रो लड्के चाहिँ ल एकदम जोसमा आइराख्ने त। हामी चाहिँ फर्स्ट काम चाहिँ पेट्रोल पम्पमा जानुपर्ने हुन्छ। सागरको बाइकमा पेट्रोल छैन, पेट्रोल भराउनु परेछ भनेर भनिरहन्। सागरको बाइकमा पेट्रोल भराउँछौँ अनि अगाडि निस्किन्छ है त। चालो लाडले चालो। यहाँ चाहिँ के पोस्टर चिप्काएछ आज फेरि। ल हामी चाहिँ अन्डरपास लाग्यौँ है त गाइस, राजीव चोकको।
यतिको मजा चाहिँ यो अन्डरपासमा हुन्छ क्या हामी हिँडिसकेपछि फेरि। ओहो ओ भाइ ओ भाइ, ल बढिया बढिया बढिया। ल हामी चाहिँ यहाँबाट तल लिन्छौँ, तलबाट लिएर पेट्रोल पम्पमा जाने भन्ने हाम्रो चाहिँ कुरा भइरहेछ। मेरोमा चाहिँ अहिले हल्का छ, मैले आज अहिले राख्दैन फ्युल, सागरले फ्युल भरेर आउँछ, म चाहिँ साइडमा उभिन्छु एकछिन। चलो ल गाइस, सागरले पेट्रोल हालिसकेका छन् र हामी अब जाँदैछौँ सेक्टर 14 जाँदैछौँ, सरी सेक्टर 18 जाँदैछौँ हामी चाहिँ। सागरको बाइक चाहिँ ड्यामेज भएको छ हल्का फुल्का, त्यो चाहिँ बाइकलाई अलिकति प्रब्लम भएको छ, त्यो बाइक ठिक गराउन जाँदैछौँ। र यहाँ सेक्टर 15मा पनि काम छ, यो 15मा चाहिँ हामी आउँदाखेरि पस्नेछौँ। यहाँको कामको लागि चाहिँ अहिले सिधा उता गएर सागरको बाइकलाई चाहिँ कति टाइम लाग्छ के हुन्छ त्यो गराएर चाहिँ हामी सेक्टर फेरि 15तिर, 15मा पनि काम छ, 15मा आउनुपर्ने हुन्छ एकछिनपछि। फर्स्ट काम चाहिँ सागरको बाइकको काम गर्नु हामी चाहिँ निस्किँदैछौँ है त। ल हामी चाहिँ उकालो बाटो लगाइसक्यौँ, हाइवेमा चढ्छौँ। धेरै दिनपछि बाइक चलाएको यार। चलो चलो माथिबाट चलो ल फटाफट। ए रङ साइडबाट ल, यत्रो हाइवेमा पनि रङ साइडबाट कसरी आउन सक्या हो यार अङ्कल, हद छ हद। सागर निस्किसक्यो, म चाहिँ अगाडि बाइक छ है, ओभरटेक गर्न मैले मिल्दैन, यताबाट गर्छु है त। ल यस्तो भिड छ, हामी चाहिँ टक्क डिएलएफ यो चाहिँ सिग्नेचर यो स्टार मल सिम आइसकेका छौँ अहिले चाहिँ। ओहो के को भिड हो। ल my God के भिड भनेको यार, तलबाट आउँदैछ गाडी, गाडी आउने गाडी भएर क्या यस्तो भिड भएको यार। क्या भिड छ यार। हामी चाहिँ अगाडिबाट चाहिँ तल्लो बाटो लाग्नुपर्ने हुन्छ सेक्टर 18को लागि। सागरको बाइकमा चाहिँ अलिकति प्रब्लम भएको छ त्यो मिटरमा, अनि तपाईँको फेरि त्यो इन्जिन लाइट देखाइरहेछ अनि ब्रेकको एबिएसको लाइट देखाइरहेछ, त्यो चाहिँ चेक गर्नु हामी जाँदैछौँ। र अर्को दोस्रो कुरो चाहिँ बाइक हिँड्दा यस्तै यो जस्तो नम्बर चलिरहेको नि, यो स्पिडहरू यो नम्बर पनि चलिराखेन क्या त्यसमा, कुन्नि के भएको, त्यही अहिले चाहिँ चेक गर्नु जाँदैछौँ हामी चाहिँ। बाइकको फुल बडी चेक गर्नु छ आज चाहिँ। चलो सागरलाई भेटौँ है त। मलाई हेर्दै हेर्दै गइरहेको सागर पनि। चलो राइट, भयङ्कर यार, साइड दिन नि त भनेको। ल गाइस, हामी चाहिँ टक्क सिग्नेचर टावरको तलपट्टि छौँ। हामी चाहिँ अब कतै यसो लामो राइड जाने चाहिँ सोचिरहेको छौँ, प्लान बनाइरहेको छौँ। अब कहिले हुन्छ सक्सेस हुन्छ भन्ने कुरा चाहिँ अलिकति टाइम लाग्छ, तर चाहिँ प्लान चाहिँ बनिरहेको छ। हेरौँ कहिले हुन्छ। बत्ती त खुलिरहेछ। ल दाजै, ए जताकतै काम चलिरहेको छ। यो नालीको काम यार, नालीको त केही गर्नै पर्छ यार। यो यत्रो गुडगाउँ यति ठुलो सहर भएर पनि पुरा डुब्छ यार। पानी पऱ्यो भने त चपलङ चपलङ, कहाँ के छ थाहै हुन्न यार। ओ तेरी। एल्ले। यति धेरै भिड चाहिँ के को हो भनेको। पुरा स्कुलको बसहरू पो लागिरह नि त भनेको। ल गाइस, हाम्रो सामुन्ने चाहिँ टक्क गोलचक्कर छ। यसलाई चाहिँ गोलचक्कर पनि भन्दो रहेछ, घोडा चोक पनि के के भन्दो रहेछ यार। त्यही छ, हामी त्यतैतिर बाट चाहिँ टक्क राउन्ड लिएर जानुपर्ने हुन्छ। सागरको बाइकलाई चाहिँ काम गराउँछौँ, तपाईँलाई चाहिँ मैले देखाउने छु अहिले के के ड्यामेज भएको छ भने। एउटा पार्ट पनि ड्यामेज भएको छ, अस्ति चाहिँ साइकलवालालाई टक्क टक्कर दिइरहेको रहेछ खडा बाइकमा, त्यही कारणले गर्दाखेरि चाहिँ पार्ट पनि एकदम ड्यामेज छ अगाडिको एक साइडको त्यो पार्ट। अनि चाहिँ त्यो मिटर भयो तपाईँको एबिएस, इन्जिन लाइट के के आइरह, त्यो प्रब्लम भयो, तिन चारवटा समस्या छ। त्यो काम चाहिँ आज गराउन कति टाइम लाग्छ के लाग्छ त्यो तपाईँलाई चाहिँ देखाउने छु मैले। बाइक चाहिँ भयङ्कर पावरफुल छ एनएस 400 पनि यार, भयङ्कर छ। अनि मलाई चाहिँ सेक्टर 15मा पनि आउनु चाहिँ मलाई काम छ। अहिले उताबाट वापिस आउँदाखेरि चाहिँ त्यहाँ सेक्टर 15मा पनि आउने काम छ। यसो आएर चाहिँ एउटा काम छ, त्यो काम छोटो कामलाई निम्टाउनु पर्नेछ, त्यसलाई निम्टाएर चाहिँ घरतिर जाने छ है त। अब यहाँबाट पुग्न धेरै टाइम लाग्दैन, लगभग आइसकेको छु। यो भिडले गर्दाखेरि हेर्नु त धुलो यस्तो उडिरह। अब यहाँ गर्मी यति धेरै गर्मी हुन्छ, बर्बादै हुन्छ। यो हेलमेट त पेन्नै नसक्ने हुन्छ गर्मीले गर्दाखेरि। अहिलेसम्म त ल चलो ठिक छ भनौँ। अहिले अब अर्को महिना बसेपछि आज चाहिँ महिनाको लास्ट लास्ट हुँदैछ, अप्रेलदेखि त बर्बाद हुन्छ पुरा, एकदमै गर्मी भएर। जताकतै यस्तै काम चलिरहेको क्या, यो नालीले एकदम बर्बाद पार्छ। त्यही कारणले गर्दाखेरि चाहिँ रोडमा धुलो उड्ने भिड बढाएको भइरहेछ। एट। सीधे मुझे समझ नहीं आ रहा क्या प्रब्लम है। डट जा भाइ यार, जान दे, हामीलाई पनि जान दे यार। यहाँका सोल्टीहरूले फेरि यस्तो खाँदिने क्या जबरजस्ती बाइक यार, मै जान पाए हुन्थ्यो अगाडि भन्ने यार। ल हामी चाहिँ आइसकेका छौँ र गाइस यो रोडमा यस्तो ट्रकहरू दिउँसो म चलेर भिड भएर दिमाग खराब छ यार। चलो चलो निक्लो निक्लो। ले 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 ले। ए खुलिसक्यो रहेछ यार।
जय शम्भु। यो साइड लिनु त है, त्यहाँ ट्रकहरू घुम्न लाग्यो नि त, बाटो यस्तो बाटो पुरै ब्लक गरिदिएर दुईवटा ट्रक। र भिडियो लामो हुन्छ होला, म चाहिँ लामो भयो भने चाहिँ पार्ट 1 पार्ट 2 गरेर हाल्छु, टक्क बोर नहुने हिसाबले पुरा भिडियो हेरिदिनु होला। र नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला है त गाइस। हामीले चाहिँ यहाँ कति टाइम लाग्छ भन्ने कुरा हो, कति टाइम चाहिँ चाँडै भयो भने बाइक लिएर आउँछौँ, नत्र भने बाइक खडा गरेर जान्छौँ। कस्तो प्लान भन्छ भिडियो लास्ट तक हेरिदिनु होला, अवश्य थाहा हुनेछ हजुरहरूलाई है त। ल सामुन्ने हो, हामी चाहिँ टक्क आइसकेका छौँ है त। यहाँ त देख्नुभयो बजाजको सोरुम सेक्टर 18 है त गाइस।
अब बताओ
कस्तो लाग्यो बाइक कुद्दा त?
यार, मजा पनि आयो होइन, थोडा यार एकदम टेन्सन पनि छ,
टेन्सन पनि छैन। ल सागरको घोडामा चाहिँ अलिकति यहाँ चाहिँ प्रब्लम आएछ, खोलियो यसको, ल खोलियो यसको। यहाँ चाहिँ यस्तो आएछ कि नयाँ बाइकमा मन दुखेछ।
बहुत दुखेछ भित्रैदेखि।
ल सागरको बाइकमा चाहिँ नयाँ बाइकमा के भयो के भयो, अचानक साइकलवाला टक्क टक्कर हानिदियो होइन, यस्तो भइरहेछ। यही भएर तपाईँको अन्त त लागेको छैन होइन।
नि।
हजुर मिटरमा पनि अलिकति प्रब्लम आएको छ कि, यो इन्जिन लाइट के के हो, के के एबिएसको के के देखिरहेको छ। यो चाहिँ यो सबभन्दा कुरो यो चलेको छैन क्या नम्बर, जतिको यस्तो जति दूर नै यस्तो देखेको छैन। ल हामी चाहिँ अब यहाँ आएको छौँ, 18को सोरुममा आइसकेका छौँ, बजाजको सोरुम देख्न सक्नुहुन्छ टक्क। यहाँ भित्र सोध्छौँ, त्यसलाई देखाउँछौँ कति टाइम लाग्छ के लाग्छ, अनि तपाईँलाई मैले बताउनु है त। भिडियोमा बनिरहनु होला।
काम नहीं होगा, इसीलिए टाइम करता है, ये तो नहीं हो रहा है, काम नहीं कर रहा। बार बार बंद हो जा रहा है, रात को भी 2-3 बार बंद हो गया अभी यार।